नमस्कार दर्शकहरू, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका समसामयिक विषयवस्तुमध्ये एउटा सन्दर्भ रोजेर त्यसमा छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। दर्शकहरू, यति बेला देशलाई समृद्ध बनाउने अनि देशवासीहरूलाई सुखी बनाउने परिकल्पनासहित सरकारले विभिन्न आयोजनाहरू अघि बढाएको छ। निजी क्षेत्रबाट ठूलो अपेक्षा गरिएको छ कि यो आर्थिक विकासको लक्ष्य पूरा गर्नका निम्ति नेतृत्वदायी भूमिका निर्वाह गरोस्। यससँगै स्वदेशी लगानी मात्र पर्याप्त नहुने हुँदा विकासका पूर्वाधार निर्माण गर्ने ठूला ठूला आयोजनाहरूमा विदेशी लगानी समेत अपेक्षित छ। खासमा तीनवटै तहको सरकार निर्माण र यसले कार्य सम्पादन अघि बढाइरहेको अवस्थामा निजी क्षेत्रको भूमिका कुन ढङ्गले अब अघि बढ्नुपर्छ अनि लगानी तथा विभिन्न उत्पादनमूलक क्षेत्रहरूको विकास र विस्तारका निम्ति कुन ढङ्गले लगानी थप विस्तार हुनुपर्छ त, अनि अहिलेको अवस्थामा यी सबै कार्य गर्नका निम्ति र आर्थिक वृद्धिको उच्च दरको लक्ष्य हासिल गर्नका निम्ति वातावरण कतिको बनेको छ त लगानीको, अनि उद्योग व्यवसाय गर्ने वातावरण कस्तो छ अहिलेको, यो विषयमा केन्द्रित रहनेछ आजको अर्थ संवाद। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपालको बहुराष्ट्रिय कम्पनी चौधरी ग्रुपका महाप्रबन्धक मधुसुदन पौडेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिलेको खासमा सरकारले पनि ठुला ठुला योजनाहरू अघि सारिरहेको, आर्थिक वृद्धिको लक्ष्य पनि उच्च राखिरहेको यो अवस्थामा उद्योग व्यवसाय गर्ने औद्योगिक व्यावसायिक वातावरण यो यसलाई चाहिँ कुन ढङ्गले लिनुभएको छ यहाँहरूले?
डेफिनेटली यसलाई अलिकति पृष्ठभूमिमा जानुपर्छ। तपाईँले अघि नै मेन्सन गरिसक्नुभयो, हामी सामान्य परिस्थितिमा छैनौँ। अहिले प्राइभेट सेक्टरले लामो समयदेखि भन्दै आएको हामीलाई राजनीतिक स्थिरता भयो भने इकोनोमिक डेभलपमेन्ट हुन्छ, पोलिटिकल साइडबाट पनि भनिएको र सामाजिक क्षेत्रबाट पनि यही कुरा आइरहेको हो। यो पृष्ठभूमिमा गत वर्षको निर्वाचन पश्चात अहिले 2/3 बहुमत प्राप्त सरकार छ। तीनवटै स्थानीय निकाय, यस तीनवटै तहको
स्थानीय, प्रदेश र सङ्घ।
प्रदेश र सङ्घको तीनवटै निर्वाचन सम्पन्न भएको छ र त्यसमा पनि सकारात्मक पक्ष के छ भने तीनवटै तहमा एउटै राजनीतिक पार्टीको होल्ड छ, बहुमत छ। त्यसले गर्दाखेरि पोलिसीमा कन्फ्युजन हुनुपर्ने वा कन्ट्राडिक्ट हुनुपर्ने स्थिति पनि छैन। यो स्थितिमा राजनीतिक एजेन्डाहरू लगभग व्यवस्थापन भइसकेको देखिन्छ र त्यसपछि सरकारले गत वर्षको निर्वाचनमा पनि सरकारले इकोनोमिक डेभलपमेन्टलाई नै प्रायोरिटीमा राखेर हामी अगाडि बढ्छौँ भने हो। मलाई लाग्छ गत वर्ष भोट हाल्ने अधिकांश जनताको एक्सपेक्टेसन भनेको सोसल एन्ड इकोनोमिक ग्रोथ नै हो। उनीहरूको चाहना भनेको अब पनि राजनीतिक गफ, एजेन्डा, वार्ता, बहस, विवाद यी कुराहरू अपेक्षित थिएनन्। त्यो सन्दर्भमा लगभग हामीले 10 वर्ष 10 महिना सरकारले बिताएको छ र यो बिचमा धेरै आशाका कुराहरू गरिएका छन्, सपनाका कुरा पनि गरिएका छन्, तपाईँले भने जस्तै ठुल्ठुला मेगा प्रोजेक्टहरूका कुरा पनि गरिएका छन्। 10 महिनामा हामीले त्यति सुखद सङ्केतहरू चाहिँ पाउन सकिरहेका छैनौँ।
जस्तै सुख सङ्केत नपाएको भनेर कुन कुन विषयलाई यहाँले इङ्गित गर्नु खोज्नुभयो?
होइन, यस्तो त यो त मैले भनेको कुरा होइन, यो आम पब्लिकले फिल गरेको विषय हो र सत्ताधारी दलको स्थायी कमिटी बैठकमा हिजो अस्ति मात्रै छलफल पनि भइरहेको विषय हो। यो कुनै मैले मात्रै भनेको विषय होइन। अहिले जुन लेभलको इकोनोमिक डेभलपमेन्टको एउटा जुन वातावरण तयार हुनुपर्थ्यो त्यो तयार भएको स्थिति अहिले देखिँदै छैन। त्यो ब्याकग्राउन्डमा तयार भइसकेको लाग्दैन। यसमा असन्तुष्टिहरू त सोही पार्टीका वरिष्ठ नेताहरूले गरिरहनु भएको छ, सरकारमै भएका सरकारको नेतृत्व गर्ने दलका नेताहरूले नै गरिरहनु भएको छ। हामीले जे चाहन्थ्यौँ त्यो गर्न सकेनौँ, रिजल्ट सकारात्मक भएन, हाम्रो लक्ष्य अनुसार हामी अगाडि बढ्न सकेनौँ भनेर आम पब्लिकले को पनि एक्सपेक्टेसन अलिक बढी नै थियो र सरकारले पनि त्यो एक्सपेक्टेसनलाई अलिक बढी नै एक्सप्लोर गरे पनि हो। यी सबै कुराहरूको तालमेल नमिलिरह होला, 10 महिना बित्या छ।
जस्तो राजनीतिक हिसाबले एक खालको स्थिरता 5 वर्षको लागि म्यान्डेट दिए जनताले, एउटै दललाई बहुमत हुने हिसाबले तीनवटै तहमा। यति हुँदा पनि यो गति अघि नबढ्नु, अपेक्षा अनुसार काम हुन नसक्नु, यो खालको वातावरण जुन पुरानो प्रवृत्ति थियो अल्पमतको सरकार हुँदाखेरिको, त्यही नै प्रवृत्तिले निरन्तरता पाउनुमा चाहिँ कारण के होला जस्तो लाग्छ यहाँलाई?
हामी पनि वास्तवमा आश्चर्यमा छौँ। वास्तवमा धेरै लामो समयदेखि प्रतीक्षा गरिएको समय भनेको यो यही समय हो जहाँ बहुमत प्राप्त सरकार होस्, इकोनोमिक एजेन्डाहरूले मेन प्रायोरिटी पाओस् र डेभलपमेन्ट द्रुत गतिमा अगाडि बढोस्। धेरै लामो समयदेखिको एक्सपेक्टेसन थियो, तर परिणाम वास्तवमा तपाईँले भने जस्तै विगतका अस्थिर सरकारहरू, अल्पमतको सरकारहरू हुँदा जस्तै जस्तै परिस्थितिबाट गुज्रिरहेछ। यो मैले भने होइन, सरकारकै डाटाले, तथ्यहरूले बोलेको कुरा हो। ग्रोथको हेऱ्यो भने पनि त्यति राम्रो छैन। तपाईँ व्यापार घाटाको कुरा गर्नुभयो भने पनि गत वर्षको तुलना गर्नुभयो भने अझै उच्च हुने स्थिति देखा पर्दैछ। एक्सपोर्ट राम्रो सुधार भइरहेको छैन, इम्पोर्ट बढिरहेछ। इकोनोमीका इन्डिकेटरहरू खासै पोजिटिभ देखिँदैनन्। यो चालु आर्थिक वर्षमा व्यापार घाटा 15 खरबभन्दा बढी नाग्छ भन्ने प्रक्षेपण आइसकेको छ। 4 महिनाको डाटा हेऱ्यो भने 4.5 खरबभन्दा माथि पुगिसकेको छ। शोधनान्तर स्थिति घाटामा छ। विदेशी विनिमय सञ्चितको स्थिति नकारात्मक छ, घट्दो क्रममा छ। इकोनोमिक ग्रोथ जुन हामीले 8% ग्रोथ हासिल गर्ने भनेका छौँ, त्यसको राम्रो सङ्केतहरू देखिँदै छैन। पुँजीगत खर्चको स्थिति हेऱ्यो भने कार्तिकसम्मको स्थितिलाई हेर्दाखेरि पनि 8% माथि जान सकेको छैन। यी सबै इन्डिकेटरहरूले सरकारले आफ्नो चाहना अनुसार, लक्ष्य अनुसार काम गर्न सकिरहेको छैन कि कहीँ अलमल पक्का पनि छ भन्ने देखिन्छ। यसका बावजुद अर्को भाइब्रेसन के हुन्छ भने एकातिर डेटामा हेर्ने हो र अर्कोतिर सोसल भाइब्रेसन के छ, सरकारको मेसेज के छ, के ब्याकग्राउन्डमा के तयारी भइरहेछ भन्ने कुराले पनि ठुलो अर्थ राख्छ। यदि अहिलेका लागि उपलब्धि डेटामा आइसकेका छैन तर भोलि आउनेवाला छ भन्ने हिसाबले चाहिँ यदि हेऱ्यो भने पनि त्यो पनि स्थिति देखिँदैन।
यस्तो केही त गरेको होला नि सरकारले, जस्तो लङ टर्ममा प्रभाव पार्ने खालका ठुला प्रोजेक्टहरू ल्याउने कुरा होस् अथवा चाहिँ यहीँ भएका लगानीलाई अझ बढोत्तरी गर्ने कुरा, लगानीलाई प्रोत्साहित गर्ने, ती कुनै पनि म्यासेज दिन सकेको छैन अहिलेको सरकारले?
सरकारले के गरेको छ वा छैन भनेर म डाइरेक्ट त्यसको भन्न सक्दिनँ। यदि तयारी छ भने सरकारका मान्छेहरूले भन्न सक्ने विषय भयो। तर सामाजिक रूपमा, सार्वजनिक रूपमा उपलब्ध सूचनाको आधारमा म के भन्न सक्छु भने त्यो खालको तयारी देखिएको छैन। पृष्ठभूमिको तयारी र त्यसको मेसेज त्यति ठुलो पोजिटिभ मात्रामा मैले देख्दिनँ। जस्तो सरकारले भन्यो रेल ल्याउने, चाइनाबाट रेल ल्याउने, सरकारले तपाईँ मेगा प्रोजेक्टको कुरो गरिरहनु भएको छ, आउनुपर्छ रेल, त्यसको बारेमा डिबेट पनि भयो। यहाँ प्राइभेट सेक्टरले अथवा अरू राजनीतिक दलले पनि त्यसमा त्यति ठुलो विमति राखेको मैले देखिनँ। सरकार आफैले चाइनासँगको त्यो पहललाई अगाडि बढाउने कोसिस गरिरहेको, तर त्यसमा के देखिँदै छैन भने त्यो ठुलो प्रोजेक्ट, त्यो मेगा प्रोजेक्टको इन्भेस्टमेन्ट कहाँबाट आउँछ, कसले गर्छ, सरकारले कति गर्छ अथवा विदेशी सहयोग कति प्राप्त हुन्छ, त्यो प्रोजेक्टमा चिनले सपोर्ट गर्छ कि गर्दैन, वा रक्सौलदेखि काठमाडौँ जोड्ने रेलको विषयमा पनि ठोस उपलब्धि कहाँनिर छ। जुन कुराहरू सपना देखाइयो र मान्छेहरूले यो वर्षभरि, गएको वर्षभरि हामी त्यही विषयमा छलफल गरेर बस्यौँ। टक अफ the टाउनकै रूपमा रेल, पानी जहाजका कुराहरू भयो, तर त्यसलाई मूर्त रूप दिने कुरामा चाहिँ अन्यलता देखिएको छ।
जस्तो अनुदानमा भयो भने बनाउने भन्ने सम्मको कुरा पनि आयो, यसमा यहाँको अध्ययनले के देखाउँछ? यो अनुदानमा पूर्वाधार निर्माण गर्ने कुरा कत्तिको पर्याप्त हुन्छ?
अनुदानमा यदि कुनै राष्ट्रले हामीलाई यो लेभलको मेगा प्रोजेक्ट इम्प्लिमेन्टेसन गरिदिन्छ भने पक्कै पनि हामीले स्वागत गर्नुपर्छ, तर त्यसको पृष्ठभूमिमा कुनै शर्तहरू हुनु हुँदैन। पृष्ठभूमिमा कुनै शर्तहरू राखेर अनुदान स्वीकार गरियो भने हामीले अहिले अफ्रिकन डेभलपमेन्ट मोडलको कुराहरू आइरहेको छ, जहाँ चाहिँ यसै गरी सहयोग हुन्छ र धेरै कुराहरू शर्तको रूपमा त्यहाँ जान्छन्, जसले गर्दा लङ टर्ममा कन्ट्रीको सोभरेन्टीको विषयहरूमाथि क्वेसन मार्क आउने स्थितिहरू छ।
निशर्त अनुदान त त्यति सजिलै उपलब्ध गराउलान् र कुनै न कुनै स्वार्थ त त्यहाँ हुन्छ।
त्यो सरकारको नेगोसिएसनको पार्ट हो, सरकारकोले नेगोसिएसन गर्न सक्ने कुरा हो। राष्ट्रिय स्वार्थलाई धक्का लागेर पनि त हामीले अनुदान स्वीकार गर्नु हुँदैन। राष्ट्रिय स्वार्थहरूलाई कायमै राखेर पनि लिन सक्ने नेगोसिएसन क्यापासिटी हामीले डेभलप गऱ्यौँ भने त हुनु पनि सक्ला। तर मलाई लाग्छ यो धेरै बिग प्रोजेक्ट भएको हुनाले र जुन देशबाट हामीले लगानी गर्ला भन्ने एक्सपेक्टेसन गरेका छौँ त्यो देशले यो प्रोजेक्टमा लगानी गर्दा उसले पाउने बेनिफिट के हो त, 1 2 3 4 5 भन्ने कुराको एनालाइसिस नगरिकन ब्ल्याक एन्ड व्हाइटमा कुनै सेन्टिमेन्टको आधारमा हामीले त्यो खालको सपोर्ट पाउँछौँ जस्तो मलाई लाग्दैन।
जस्तो अनुदानभन्दा सफ्ट लोन नै उपयुक्त हुन्छ, यस्ता मेगा प्रोजेक्टहरूमा सफ्ट लोनको युटिलाइज गरेर गर्नुपर्छ भन्ने एक खालको आइडियोलोजी पनि छ।
डेफिनेटली त्यो भनेको त आफू सक्षम छु भन्ने हो। सफ्ट लोन लिनु, लोन एक्सेप्ट गरेर काम गर्छु भन्नुको अर्थ के हो भने त्यो लोनलाई म युटिलाइज गर्न सक्छु, त्यो प्रोजेक्ट इम्प्लिमेन्टेसन गरिसकेपछि त्यो लोनका लागि तिर्ने पुँजी त्यही प्रोजेक्टबाट म जुटाएर त्यो लोन तिर्छु भनेर एउटा काम गर्ने वातावरण, आफ्नो क्यापासिटी सो गर्ने कुराहरू हो। प्रिन्सिपल्ली यो राम्रो कुरा हो, यसमा मेरो एग्री छ। तर हामी त्यो गर्न सक्ने स्थितिमा छौँ कि छैनौँ? त्यति नै बेला प्राइभेट सेक्टरले एउटा मात्रै कुरा क्वेसन गर्यो नि त सरकारलाई, ठिक छ रेल चाइनाबाट आउँछ ठिक छ, इन्डियाबाट आउँछ ठिक छ, हामी त्यसलाई एकदम राम्रो कुरा हो। तर ती रेलमा चाइनिज गुड्सहरू भरिएर आउँछन्, इन्डियाबाट चाइनिज गुड्सहरू भरिएर आउँछन्, made in China made in इन्डियाका गुड्सहरू आउँछन्, ठिक छ। रेल आउने बेलासम्म ती रेलबाट जब रेल फर्किन्छन् ती फर्किने रेलमा मेड इन नेपाल लेखेका सामान हामी पठाउन सक्छौँ कि सक्दैनौँ? ती रेलमा मेड इन
फर्किँदाखेरि डिब्बा खाली हुने स्थिति नहोस् भन्ने कुरा हो यहीँनिर।
त्यसमा मेड इन नेपाल लेखेको सामान पठाउनलाई सरकार तिमीले के तयारी गर्दैछौ त, तिमीले के वातावरण बनाउँदैछौ त भनेर प्राइभेट सेक्टरले डे वानमा क्वेसन सरकारलाई क्वेसन गरेको थियो।
ल हामी अलिकति त्यसमा हामी अलिकति अमूर्त ढङ्गले औद्योगिक वातावरण, व्यावसायिक वातावरण भनेर विषय प्रवेश गऱ्यौँ र अहिले रेलका डिब्बाहरू खाली नजाउन् भन्ने चिन्ता छ भनेर भन्दै गऱ्यौँ।
त्यसको आन्सर अहिलेसम्म पनि आयो जस्तो मलाई लाग्दैन।
त्यो भर्नको लागि अब बन्नुपर्ने वातावरण के हो?
हो, त्यही हो, त्यसको लागि हो निजी क्षेत्रको कुरै होइन, यो त राष्ट्रिय एजेन्डा हो।
निजी क्षेत्रले खोजेको अहिलेको वातावरण कस्तो हो?
निजी क्षेत्रले त वातावरण दियो भने इन्भेस्ट गर्ने हो। यो राष्ट्रिय एजेन्डा के हो भने जब चाइनाबाट अहिले हाम्रो आयात छ, इन्डियाबाट आयात छ, हामी त चाइना र इन्डियाको आयातका आधारमा हाम्रो ट्रेड डेफिसिट बढेर अहिले नै भनिसक्यो 15 खरबभन्दा बढी पुग्दैछौँ यो वर्ष भनेर हामीले।
पुग्ने प्रक्षेपण छ यो साल।
अब ठिक छ, यी अपर्च्युनिटीलाई नेपालले उपयोग गर्नका लागि नेपालबाट इन्डिया एक्सपोर्ट गर्न, चाइनिज एक्सपोर्ट गर्न, चाइना एक्सपोर्ट गर्नका लागि के के प्रोडक्सनहरू यहाँ गर्न सक्छौँ भन्ने कुरामा ब्याकग्राउन्डमा हामीले तयारी गरेको हुनु पऱ्यो। त्यसको लागि हामीले स्पेसल इकोनोमिक जोनहरू क्रिएट गर्नु पऱ्यो, प्र्याक्टिकल्ली क्रिएट गर्नु पऱ्यो। यस अगाडि हामीले स्पेसल इकोनोमिक जोनको कथामा हामीले दशकौँ बिताएछौँ र त्यसका उपलब्धिहरू, त्यसको रिजल्ट राम्रो छैन। त्यो खालको इन्प्र्याक्टिकल कुरा गरेर समय बिताएको केही अर्थ छैन। हामीले चाइना के के सामानहरू यहाँबाट एक्सपोर्ट गर्न सक्ने सम्भावना छ र त्यो कुराहरू यहाँ के के प्रोडक्सन हुन सक्छन् भन्ने कुरालाई ध्यानमा राखेर हामीले यस्तो ढङ्गको स्पेसल इकोनोमिक जोनको कन्सेप्ट यहाँ लागू गर्नु पर्यो। ती स्पेसल इकोनोमिक जोनमा नेसनल एन्ड इन्टरनेसनल इन्भेस्टरले आएर लगानी गरोस् र ती कुराहरू, ती गुड्सहरू भोलि चाइना एक्सपोर्ट हुन सकुन्, ती रेलका डब्बा भरेर पठाउन सकियोस्। हाम्रो यत्रो तराईको बेल्ट छ, इन्डियासँग जोडिन्छ सिमाना, भोलि हामीले पुरा यो तराई बेल्टलाई नै हामीले स्पेसल इकोनोमिक जोनको रूपमा हामीले परिणत गरिदिँदा के बिग्रिन्छ? जहाँबाट त्यहाँ उत्पादन भएको वस्तुहरू इन्डिया एक्सपोर्ट होस् र इन्डिया एक्सपोर्ट हुँदाखेरि हामीले स्पेसल्ली यो जो सहुलियत दिन्छौँ भनेर हामीले इन्भेस्टरलाई एट्र्याक्सन गर्न सक्नु पऱ्यो नि।
बाहिरका इन्भेस्टरहरू पनि आउँछन् त्यहाँ,
बाहिरको इन्भेस्टर पनि डेफिनेटली आउँछन्, किनभने एकातिर इन्डिया र अर्कोतिर चाइना भनेको यो त नेपालको मात्रै होइन, यो त वर्ल्डको मार्केट हो। चाइना र इन्डिया भनेको त्यहाँको पपुलेसन, ह्युज पपुलेसन, पपुलेसन जहाँ धेरै छ त्यो मार्केट हो। त्यो मार्केटमा सबभन्दा नजिकबाट गुड्स जहाँबाट पठाउन सकिन्छ, इफिसियन्सी हुन्छ, त्यहाँ इन्भेस्टर आउँछन्। त्यो अपर्च्युनिटी नेपालसँग छ। मैले तराई बेल्ट भन्नुको कारण इन्डियासँग अझै नजिक पारेर सीमा नै जोडेर त हामीले स्पेसल इकोनोमीको फेसिलिटी दियौँ।
ट्रान्सपोर्टेसन कस्ट पनि कम पर्ने भयो।
अब ट्रान्सपोर्टेसन कस्टदेखि लिएर इन्भेस्टमेन्ट गर्ने हाम्रो भूगोलको हिसाबले पनि त्यो ठिक ठाउँ हो, त्यसरी डेभलप गरौँ भनेर मैले भन्न खोजेको कारण कुरा त्यो हो।
त्यसैमा अब अलिकति यो एग्रो बेस्ड, फरेस्ट बेस्ड इन्डस्ट्रीहरू चाहिँ अलि बढी सम्भावना भएको भनेर भनिन्छ, त्यसमा के लाग्छ यहाँलाई?
होइन, यसमा चाहिँ स्पेसिफिक रिसर्च आउनु पऱ्यो। यो चाहिँ सेन्टिमेन्टको कुराले केही पनि हुँदैन, रिसर्च बेस कुराहरू आउनु पऱ्यो। एग्रिकल्चरमा हामी के के कुरामा चाहिँ हामीले गर्न सक्छौँ, इन्डियासँग कम्पिटेन्ट गर्न सक्ने हैसियतमा हामी कुन कुन कुरामा पुग्न सक्छौँ भनेर हेर्न सक्नु पऱ्यो। किनभने इन्डियासँग एग्रिकल्चर गुड्समा कम्पिटिसन गर्न सजिलो छैन, किनभने त्यहाँ सरकारले प्रोटेक्ट गरेर राखेको एरिया हो एग्रिकल्चर एरिया भनेको। त्यहाँ सरकारको डाइरेक्ट अनुदान नै ठुलो छ। आज हाम्रो सिचुएसनलाई हेऱ्यो भने हाम्रा तराईका खेतहरू बाँझो राखेर, हामी आफ्नै खेतहरू बाँझो राखेर इन्डियाबाट आउने चामल किनेर खान सस्तो पर्ने स्थिति भइसकेको छ। कारण के भने हामीले आफ्नो खेत जोत्नको लागि, मलखादका लागि, कृषि मजदुरका लागि इन्भेस्ट गर्नुपर्ने त्यो इन्भेस्टमेन्ट यति धेरै ठुलो भइसक्यो, सरको महँगो भइसक्यो कि त्यो महँगो इन्भेस्टमेन्टको अगाडि इन्डियाबाट सिधा प्रडक्सन भएर रेडिमेड ढङ्गले आएको चामल सस्तो पर्न लाग्यो। त्यो भइसकेपछि हामीले हाम्रो तराईका खेतहरू अलिक बाँझा रहने स्थिति सुरु भइसकेको छ। कारण के भने कारण यही हो, यदि हामी यस्तो खालले गर्ने, यस्तरी हामी सोच्छौँ भने त हामीले इन्डियाले एग्रिकल्चरमा लिएको पोलिसी के हो, त्यहाँको सक्सेस स्टोरी के हो, त्यससँग नेपालको एग्रिकल्चरलाई कसरी लिङ्क गर्ने र हामीले कुन कुन कुरामा प्रायोरिटी दिने र किसानहरूलाई त्यो लेभलमा पुर्याउनलाई सरकारी तर्फबाट कुन कुन लेभलमा सपोर्ट गर्ने, यी सबको रिसर्च बेसमा गएर मात्रै सम्भव हुन्छ। अदरवाइज हामीले सेन्टिमेन्टका आधारमा, मैले सेन्टिमेन्ट शब्द धेरै प्रयोग गरिरहेको छु, को आधारमा केही हुँदैन यो यस्तो विषयहरूमा।
कृषि क्षेत्र जुन निर्वाहमुखी मात्रै भएर रह्यो अहिलेसम्मको, त्यसमा अलिकति यान्त्रिकरण गर्नुपर्छ, आधुनिकीकरण गर्नुपर्छ भन्ने कुरा, यहाँले सेन्टिमेन्टल कुरा गरेर मात्रै केही हुँदैन भन्ने कुरा त पटक पटक जोड्नुभयो।
त्यसको लागि त प्र्याक्टिकल्ली हामी जानु पऱ्यो नि त।
त्यसमा अलिकति प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट पनि कृषिमा अलि धेरै जाओस्, ठुलो ठुलो इन्भेस्टमेन्ट जाओस् भन्ने कुराहरू पनि छ।
ठिक छ नि त, प्राइभेट सेक्टरलाई ल ठिक छ, प्राइभेट सेक्टरले एग्रिकल्चर सेक्टरमा लगानी गर्छ, किन गर्दैन? तर आज टुक्रा टुक्रामा खण्डीकरण भएका खेतहरू जोडेर प्राइभेट सेक्टरले लगानी गर भन्यो भने त्यो गर्न सम्भव हुँदैन। उसले दसौँ बिसौँ पचासौँ मान्छेसँग त्यो डिल गरेर त्यो व्यवस्थापन गर्न सम्भवै छैन।
जग्गाको उपलब्धता,
सरकारले कमर्सियल फार्मिङको कन्सेप्ट ल्याउनु पर्यो, कमर्सियल फार्मिङको एरिया छुट्याइदिनु पर्यो र प्राइभेट सेक्टरलाई आह्वान गर्नु पर्यो। अनि त्यहाँ हुन्छ कि हुँदैन हेरौँ न, ल कमसेकम ट्रायलको रूपमा त हेरौँ, मलाई लाग्छ हुन्छ। वातावरण बनाउने काम सरकारको हो, फेसिलिटेट गर्ने काम सरकारको हो र इन्भेस्ट गर्ने काम प्राइभेट सेक्टरको हो। सरकारले सिमेन्ट इन्डस्ट्रीलाई हेरौँ न, सिमेन्ट इन्डस्ट्रीमा लगानी गर्न प्राइभेट सेक्टरलाई यदि गर्छौ भने तिमीलाई म बाटो, बिजुली म सहुलियत दिन्छु, तिम्रो फ्याक्ट्रीसम्म जाने बाटो बनाइदिन्छु भनेर जुन पोलिसी ल्यायो, त्यही पोलिसीको आधारमा आज करिब 50वटा नेपालमा सिमेन्ट फ्याक्ट्रीहरू खुले र लगभग आत्मनिर्भर हुने स्थितिमा नेपाल पुगेको छ।
विदेशी लगानी समेत थपिन लागेको छ त्यसैमा।
विदेशी लगानी समेत, ठुलो विदेशी लगानी समेत यहाँ एफडिआई समेत आएको छ। भनेपछि सरकारले इन्फ्रास्ट्रक्चर लेभलमा र पोलिसी लेभलमा सरकारले सपोर्ट गर्नुपर्ने रहेछ नि त। यदि त्यो पोलिसी यदि नआएको भए नेपालमा सिमेन्ट फ्याक्ट्री कहाँ आउँथ्यो? आउँदैन थियो। फेरि पनि हामी इम्पोर्ट गरेको सिमेन्टको बेसमा हामीले आफ्नो काम चलाइरहनु पर्थ्यो। त्यस्तै एग्रिकल्चर सेक्टरमा पनि हामीले यदि कुनै नयाँ पोलिसी त्यसै गरी एग्रिकल्चर सेक्टरको डेभलप गर्छौँ भन्ने कमिटमेन्ट यदि सरकारको हो भने केही न केही नयाँ ढङ्गले त सोच्नै पर्छ। अहिलेको स्थितिमा चाहिँ हुने सम्भावना छैन।
एउटा प्रोजेक्ट अगाडि बढाउनको निम्ति एउटा जग्गाको कुरा भयो, त्यसपछि त्यो पकेट क्षेत्रमा के हुनसक्छ त्यो कुराहरू भयो।
जग्गाको कुरा हुन्छ, तपाईँले त्यसपछि गएर तपाईँ रासायनिक मलको कुराहरू छ, रासायनिक मल उत्पादन गर्नका लागि कसरी फेसिलिटेट गर्ने, बिजुलीको कुराहरू आउँछ, सिँचाइको कुराहरू आउँछ। यी इन्फ्रास्ट्रक्चरको लेभलमा सरकारले वातावरण त बनाइदिनुपर्छ। सरकारको काम भनेकै वातावरण बनाइदिने हो, इन्भेस्टमेन्ट गर्ने काम सरकारको होइन। इन्भेस्टमेन्ट प्राइभेट सेक्टरले पक्का गर्छ।
अहिले पनि सरकारले केही न केही कुराहरूमा, सेवा क्षेत्रहरूमा, केही ठाउँहरूमा चाहिँ सरकारको नै इनिसिएसन अझ बढी आवश्यक छ भन्ने ढङ्गले, जस्तो सार्वजनिक यातायातकै क्षेत्रमा भनौँ, त्यतातिर हात हाल्न खोजिरहेको छ। यो कतिको उपयुक्त हो?
होइन, ठिक छ। कस्तो देखिन्छ भने यो जस्तो भनौँ न केही सेक्टरहरूमा जस्तो ट्रान्सपोर्टेसन पनि एउटा हो जहाँ सरकारको इन्भेस्टमेन्ट जरुरी हुन्छ। हामीले यो कुरा हाम्रै छिमेकी मुलुकहरूलाई हेरौँ, इन्डियालाई हेरौँ, चाइनालाई हेरौँ, अथवा डेभलप कन्ट्रीहरू अमेरिकालाई हेरौँ, बेलायतलाई हेरौँ वा युरोपियन कन्ट्रीलाई हेरौँ, सार्वजनिक ट्रान्सपोर्टेसनको सेक्टरमा सरकारको इन्भेस्टमेन्ट जरुरी देखिन्छ। जस्तो शिक्षा, स्वास्थ्य, ट्रान्सपोर्टेसन जस्ता केही एरियाहरू छन् जहाँ चाहिँ सरकारको इन्भेस्टमेन्ट जरुरी हुन्छ। सरकारले त्यो ठिकै हो, मलाई चाहिँ त्यसलाई गल्ती लाग्दैन। तर त्यसका नाममा इम्प्लिमेन्टेसनका पार्टमा भएका जुन स्थितिहरू छन्, जुन अफवाह, जुन खालको वातावरण छ, त्यो चाहिँ त्यसमा करेक्सन गर्नुपर्छ कि जस्तो लाग्छ।
म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ प्राइभेट सेक्टर नै अगाडि बढ्नुपर्छ विशेष गरी भनेर।
डेफिनेटली म्यानुफ्याक्चरिङ सेक्टरमा त प्राइभेट सेक्टर अगाडि बढ्नुपर्छ, बढ्छ, त्यसमा सरकार इन्भल्भ हुनु कुनै जरुरी छैन, बढ्नु पनि हुँदैन। सरकार बढ्नु हुँदैन भन्ने कुरा हामीले यहाँ इस्टाब्लिस गरेर हेरेर त्यसको प्र्याक्टिकल्ली हामीले समय दशकौँ दशक त्यसको लागि समय गुजारेर हामीले हुँदैन भनेर पुष्टि गर्न बसिरहेछौँ।
कतिपय पहिलाको जस्तो पहिलाको नियन्त्रित अर्थव्यवस्थामा एक हिसाबले सरकारले सबै थोक गर्ने भन्ने ढङ्गले अघि बढ्दाखेरि केही सङ्कुचित ठाउँहरू मात्रै अरू प्राइभेट सेक्टरलाई बाहिरको लागि खुला गरिएकोमा अहिले खुला तथा उदार अर्थव्यवस्था भनेर जब त्यसलाई चाहिँ अनुसरण गर्न थालियो,
खुला तथा उदार अर्थव्यवस्था अर्थात् अहिलेको संविधानले परिकल्पना गरेको समाजवादी व्यवस्था वा अहिलेका प्रमुख राजनीतिक दलहरूले कल्पना गरेको व्यवस्थामा पनि सरकारले निजी क्षेत्रलाई नै त्यो अपर्च्युनिटी दिनुपर्छ, सरकारले गरेर हुँदैन भन्ने कुरा पुष्टि नै भइसकेको छ।
निजी क्षेत्रलाई नै नेतृत्वदायी भूमिका खेल्नु त भनिएको छ।
जस्तो भनौँ न, हाम्रा सरकारी संस्थानहरूको हालत के छ भनेर हामी अहिले हेरिरहेछौँ।
हुन्छ।
एउटा सरकारी संस्थान जुन रोयल नेपाल एयरलाइन्सलाई सरकारले चलाउने कोसिस गरिरहेछ, तर त्यसको हालत के भइरहेछ, एउटा प्लेन किन्नेदेखि त्यसलाई कमर्सियल्ली अपरेट गर्नेसम्मका व्यवस्थापनका पार्टमा कस्तो भद्रगोल भइरहेछ र त्यही एउटा नेसनल एजेन्डा बनिरहेछ। जब तपाईँ
हुन्छ, यहाँलाई यहीँ नै रोकेँ मैले। सरकार र निजी क्षेत्रको भूमिका कहाँ कसरी अगाडि बढ्नुपर्छ भन्नेमा हामी फेरि जोड्नेछौँ। र दर्शकहरू, हामी अर्थ संवादमा चर्चा गरिरहेका छौँ औद्योगिक व्यावसायिक वातावरण अनि आर्थिक वृद्धिको उच्च दर हासिल गर्नका निम्ति कस्तो खालको इन्भाइरोमेन्ट अब बन्नुपर्छ लगायतको विषयमा। यो श्रृङ्खला जारी रहनेछ ब्रेकपछि। पुनः स्वागत छ दर्शकहरू, अर्थ संवादमा हामी चर्चा गरिरहेका छौँ औद्योगिक एवं व्यावसायिक वातावरण अनि सरकारले तय गरेको आर्थिक वृद्धि हासिलका निम्ति अब सुधार गर्नुपर्ने पक्षहरूका सम्बन्धमा। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ चौधरी ग्रुपका महाप्रबन्धक मधुसुदन पौडेल। पुनः स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हामी चर्चा गर्दै थियौँ सरकारको भूमिका कतिसम्म र निजी क्षेत्रको कति भन्नेमा। अहिलेको संविधानको प्रस्तावनामै उल्लेख गरिएको समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्ने दिशामा अघि जाने भन्ने एउटा आर्थिक नीति छ। त्यसमा तीनवटा पिलरहरू सरकारी, निजी र सहकारीलाई साथसाथै अघि बढाइने भन्नेमा यसमा अलिकति ब्याकग्राउन्डको सन्दर्भ पनि जोडौँ कि सरकार नियन्त्रित अर्थव्यवस्थाभन्दा अहिले निजी क्षेत्रलाई नेतृत्व गर्न दिने भन्ने ढङ्गले अघि बढ्दाखेरि केही अघि निजीकरण गरिएको र निजी क्षेत्रलाई नै विश्वास मानेर अघि बढाइएको र त्यसमा असफल भएका दृष्टान्त पनि हामीसँग छन्। त्यसबाट के सिक्ने? अब निजी क्षेत्र पनि केही न केही कुनै न कुनै ढङ्गले थप परिष्कृत भएर आउनुपर्ने अवस्था हो कि?
हेर्नुहोस्, हामीले प्र्याक्टिकल्ली आफूले देखेको जानेको कुराहरू राख्नुपर्ने हुन्छ। जुन हामीले तिनवटा पिल्लरमा गएर कुरा गऱ्यौँ, यसको पनि मेन इन्जिन भनेको प्राइभेट सेक्टर नै हो। हामी कन्फ्युजन भएर हामीले टाइम पास गर्नुभन्दा अरू केही पनि काम हुँदैन। सरकारले फेसिलिटेट गर्ने हो, सहजीकरण नै गर्ने हो सरकारले। ल ठिक छ, सरकार कमिटेड भएर केही सेक्टरमा आफूले गर्छु भन्छ भने त्यो ठिक छ, त्यो गरोस्। मैले अघि नै भने शिक्षा, स्वास्थ्य, ट्रान्सपोर्टेसन जस्ता विषयहरूमा चाहिँ उसले गर्न सक्छ। तर बाँकी विषयहरूमा चाहिँ सरकार आफै इन्भल्भ हुन्छु, म पनि लगानी गर्छु भन्ने ढङ्गले सोच्यो भने त्यहाँ चाहिँ रिजल्ट आउँदैन। अहिले पनि म कता कता सुन्छु, हेटौँडा कपडा कारखाना फेरि चलाउनुपर्छ भनेर चाहिँ यहाँ सरकारका एजेन्डा हुन्छन्, मन्त्रीहरूका एजेन्डा हुन्छन्। र त्यो गर्न कोसिस गरे बापत मैले लोकप्रिय काम गर्न खोजेको थिएँ भनेर उपलब्धि देखाउने कोसिस हुन्छ। त मलाई लाग्दैन आजको दिनमा फेरि सरकारी हेटौँडा कपडा कारखाना सरकारले चलाउन थालेर त्यो चल्छ भन्ने कुरा।
जस्तै अर्को उदाहरण छ नेपाल औषधि लिमिटेड,
औषधि लिमिटेड अघिल्लो सब मन्त्रीले चलाउने कोसिस गर्नुभयो, तर मलाई लाग्दैन सिरासम्म उत्पादन भयो।
सिटामोल उत्पादन पनि थालेको थियो।
यदि हुन्थ्यो भने त त्यसले त प्राइभेट सेक्टरका औषधि उद्योगसँग कम्पिटिसन गरेर आउनु पर्थ्यो नि त। त्यो सम्भावना छैन, त्यो सरकारले चलाउन सक्दैन। यहाँनिर नीतिगतदेखि व्यवहारिक कुराहरू सबै जोडिन्छन् कि
म्यानेजमेन्ट चाहिँ प्राइभेट सेक्टरकै राम्रो छ अहिले, प्राइभेट सेक्टरले म्यानेज गरेर अगाडि बढ्न सक्छ। यस्ता म्यानुफ्याक्चरिङ भनौँ अथवा सर्भिस सेक्टर नै भनौँ, धेरै ठाउँमा सरकारले फेसिलिटेट मात्रै गर्न पर्यो, आफैले लगानी गर्ने आफैले चलाउने होइन भन्ने।
सरकारले फेसिलिटेट गर्ने हो वातावरण। औषधि नेपालमा औषधि उद्योगहरू स्थापना गर्ने वातावरण सरकारले बनाइदिने हो। सरकारले आफै औषधि उद्योग चलाउने होइन, चल्दैन। कसैले अब यसलाई चलाउन खोजिरहनु भएको छ भने पनि यो सफल हुँदैन।
यस्तै हामी
सफल नभएकै कारणले त्यो औषधि उद्योग बन्द भयो।
लोकप्रियताका
नत्र भने नेपालमा अहिले पनि मलाई लाग्छ लगभग 50% नेपाली नेपालको औषधिको माग नेपाली कम्पनीहरूले पुरा गर्न थालिसके। धेरै सक्सेस स्टोरीहरू छन् हामीसँग औषधि उद्योगका, सफलतापूर्वक चलिरहेका छन्। तर त्यही सरकारी उद्योग किन चल्दैन? सरकारले चलाएको कारणले चल्दैन।
सरकारको आफूभित्रको व्यवस्थापकीय क्षमता कमजोर छ, त्यसकारण चल्न सक्दैन।
होइन, यो कन्सेप्टमै सरकारले चलाउने नै होइन, यो सरकारले चलाउने होइन, सरकारले चलाउँदा चल्दैन भन्ने कुरा विश्वव्यापी रूपमा प्रमाणित भइसकेको विषय भए हुनाले म औषधि उद्योगको मात्र कुरा गर्दै छैन, अरू म्यानुफ्याक्चरिङको कुरा पनि गर्दैछु, अरू इन्भेस्टमेन्टको कुरा पनि गर्दैछु। त्यो सरकारले चलाएर चल्दैन, प्राइभेट सेक्टरले नै दिनुपर्छ।
अघि हामीले प्रसङ्ग जोडेका थियौँ नेपाल एयरलाइन्सको पनि, जहाँ अहिले नेसनल एजेन्डा जस्तै ठुलो बहसको बनिरहेको छ।
नेपाल एयरलाइन्समा तपाईँले हेर्नुहुन्छ भने एउटा दुईवटा प्लेन किन्दाखेरिको राष्ट्रिय एजेन्डा छ, सरकारमा पनि त्यही इस्युज एजेन्डा छ, संसदमा त्यही एजेन्डा छ, पब्लिकमा त्यही एजेन्डा छ, सोसियल मिडियामा त्यसमै डिबेट गरेर समय खेर गइरहेछ। तपाईँ देखिरहनु भएको छ यहाँ अरू बुद्ध एयर वा यति एयरलाइन्स चलिरहेछन्, के तपाईँ त्यहाँ देख्नुहुन्छ ती कुराहरू? बुद्ध एयर तपाईँ हामीले देख्दा देख्दै सानो बिच एयरक्राफ्टबाट सुरु गरेको एयरप्लेन अहिले 72 सिटका ठुला एयरप्लेनबाट, त्यो मात्रै होइन, प्राइभेट सेक्टरले जेट इन्जिनहरू ल्याएर अहिले डोमेस्टिक फ्लाइटहरू गरिरहेछन्। त्यहाँ यो भद्रगोल कहीँ सुन्नुहुन्छ तपाईँ? कुनै एयरलाइन्समा सुन्नुहुन्छ? उनीहरूले सक्सेसफुल्ली अपरेट गरिरहेछन्, सफल भइरहेछन्। तर आरएनएसी नै किन हुँदैन? सरकारले चलाएको कारणले हुँदैन। हामी किन डिबेट गर्ने हो अब यो विषयमा? सरकारले चलाएर अब चल्दैन भनिसकेपछि चल्दैन, नचल्ने रहेछ नि त। चल्ने भएदेखि त बुलन्द ढङ्गले केही त चल्नु पर्थ्यो। तपाईँ देखिरहनु भएको छ सरकारले, ल मानिलिनुहोस् तपाईँ आयल निगमकै अवस्था हेर्नुहोस्, आयल निगम राम्रोसँग चल्या छ। सरकारको एकलौटी मोनोपोली बिजनेस हो। त्यो मोनोपोली बिजनेस सरकारले कायम राख्दा राख्दै पनि सरकारले जस्टिस गरेर चाहिँ चलाउनु पर्ने होइन। इन्टरनेसनल मार्केटमा तेलको भाउ तलमाथि हुँदाखेरि त्यो अनुसार नेपालमा कहिले समायोजन भइरहेछ? जब बढ्छ बढ्छ, जब घट्छ घट्दैन। जब जब घट्छ नाफा बुक गर्नेतिर चाहिँ आयल निगम लागिरहेको हुन्छ गर्ने र अरू कुराहरू, धेरै कुराहरू प्राइभेट सेक्टरलाई मोनिटर गरोस् सरकारले।
बुक लागिरहेको हुन्छ।
सरकारले त मोनिटर गर्ने हो, मोनिटरिङ क्यापासिटी बढाउने हो सरकारले।
भनेपछि सबै सेक्टरमा एउटा एउटा दुइटाको कुरा भएन, सबै सेक्टरमा नै प्राइभेट सेक्टरलाई खुला गरिदिनु पर्यो यसको अर्थ।
डेफिनेटली, किनभने दुनियाँमा त्यो भएन, नेपालमा पनि त्यो भएन भनिसकेपछि हामी किन अलमल गरेर बसिरहेछौँ? जति अलमल गर्छौँ त्यति टाइम पास गर्ने हो र त्यति आफ्नो जनतामाथि, नेपाली जनतामाथि व्यवहार थोपर्ने हो।
र अहिले अब अहिलेको सरकारको अलिकति कुरा गरौँ। 2/3 बहुमतको मेजोरिटी सरकार, बलियो सरकार, यो धेरै समयको प्रतीक्षापछि आएको सरकार भन्ने छ। अपेक्षा पनि धेरै, सपना पनि धेरै ठुला ठुला देखायो, तर त्यो अनुसार काम हुन नसक्नुमा एउटा आरोप पनि लाग्ने गरेको छ। कर्मचारी तन्त्रले चाहिँ बुझ्न सकेन, स्थायी सरकार भनेर मानिने ब्युरोक्रेसीले भन्ने छ। यहाँले बाहिरबाट हेर्दाखेरि इभन कर्मचारी प्रशासनसँगै जोडिएर अघि बढ्नुपर्ने विषय पनि धेरै छन् प्राइभेट सेक्टरको। त्यो हुँदै गर्दाखेरि के पाउनु भएको छ, यहाँको विश्लेषण के छ?
अब हामीले हाम्रो तर्फबाट त सरकार भनेको कर्मचारी तन्त्र पनि हो, पोलिटिकल्ली इलेक्टेड भएर आउने राजनीतिक बडी पनि हो। त्यसले गर्दा सरकार भनेको हामी त्यसरी नै बुझ्छौँ। अब त्यो सरकार त एक ठाउँ छ नि त। अब किन असफल भयो भन्ने कुराको समीक्षा चाहिँ गाह्रो कुरा हो हाम्रो लागि। तर हामीलाई यति थाहा छ, जुन पर्फर्म हुनुपर्थ्यो, जुन चेन्ज हुनुपर्थ्यो, त्यो चेन्ज भएको छैन। यदि कर्मचारी तन्त्रको स्पेसिफिक कुरा गर्ने हो भने 2/3 बहुमतको सरकार आउनुभन्दा अगाडिको ब्युरोक्रेसी र 2/3 बहुमतको सरकार बनिसकेको ब्युरोक्रेसीमा के फरक पाउनुभयो भनेर यदि क्वेसन गर्नुभयो भने म सिधा भन्न सक्छु केही पनि फरक पाइनँ भनेर, कुनै चेन्ज छैन। अब यहाँनिर सबै कुरा जोडिन्छन्,
सरकारले उपलब्ध गराउने सेवाका कुरा भनौँ।
सेवाको कुराहरू जोडिन्छन्, सरकारको कार्यशैलीका कुरा जोडिन्छन्, काम गर्ने वातावरणमा फेसिलिटेट गर्ने प्रवृत्ति कस्तो छ भन्ने कुरा जोडिन्छ, धेरै कुराहरू जोडिन्छ, सबै कुराहरू जोडिन्छन्।
भनेपछि राजनीतिक नेतृत्वले, सरकारले, अझ भनौँ कार्यकारी प्रमुख भएको हिसाबले प्रधानमन्त्रीले जे भने पनि कर्मचारीहरूले त्यसलाई ओन गरेर काम गरिदिएनन् भने कुनै पनि परिणाम निस्किँदैन।
त्यो त प्रधानमन्त्रीले आफै भनिरहनु भएको छ, बार बार प्रधानमन्त्रीले नै आफै ठुल्ठुला ठुला प्रोजेक्टहरूको, मेगा प्रोजेक्टहरूको समीक्षा गर्न बोलाएका बैठकहरूमा उहाँले सचिवहरूलाई राखेर, आयोजना प्रमुखहरूलाई राखेरै भनिरहनु भएको छ कि तपाईँहरूले काम गर्नु भएन, रिजल्ट आएन। उहाँले टार्गेट दिनुभएको छ, मोनिटरिङ गर्ने सिस्टम पनि बनाउनु भएको छ भन्ने कुरा आएछ। राम्रो कुरा हो, तर रिजल्ट त राम्रो छैन। रिजल्ट भनेको त आर्थिक वर्षको 4 महिना बित्दा क्यापिटल एक्सपेन्डिचर 8% छ। रियालिटी त यही हो, जुन गत वर्ष पनि यस्तै थियो, त्योभन्दा अघिल्लो वर्ष पनि यस्तै थियो। भनिसकेपछि सरकारको माथिल्लो तहबाट मलाई लाग्छ गम्भीर समीक्षा हुनु जरुरी छ यो प्रवृत्तिको बारेमा। यो प्रवृत्तिमा चेन्ज नभएसम्म सरकारले चाहना राखेको विकासको गति अगाडि बढ्छ जस्तो मलाई लाग्दैन।
सरकारले अलिकति
सरकार भनेको त आखिर मन्त्रीहरूले नै सबै डेलिभरी गर्ने त होइन। गाउँमा रहेको एकजना गाउँपालिकाको सचिवले डेलिभरी गर्ने कुरा त्यहाँबाट डेलिभरी हुनु पर्यो, त्यहाँ इम्प्लिमेन्ट हुनुपर्ने प्रोजेक्ट त्यहाँबाट हुनु पर्यो, गाउँपालिकाको त स्थानीय तहबाट हुने काम त्यहीँबाट हुनु पर्यो, प्रदेश स्तरबाट हुने काम प्रदेश स्तरबाट हुनु पर्यो, केन्द्र स्तरबाट हुने काम केन्द्र स्तरबाट हुनु पर्यो। यो बिच तालमेल हुनु पर्यो, सोचमा एकरूपता हुनु पर्यो।
तिनवटा तह बीचको समन्वय, त्यसपछि हरूलाई
तर म एउटा कुरा चाहिँ, म एउटा निष्कर्ष चाहिँ तपाईँलाई भन्न सक्छु कि नेपालमा कसैलाई पनि काम गर्नका लागि फेसिलिटेट गर्ने र सकारात्मक सोच राख्ने र चेन्जका लागि मैले पनि अलिकति केही न केही कन्ट्रिब्युसन गर्नुपर्छ भनेर एक स्टेप अगाडि बढेर काम गर्ने सोचको चाहिँ पटक ठुलो अभाव छ। यो चाहिँ म भन्न सक्छु।
यसमा अब अलिकति प्राइभेट सेक्टरमाथि लाग्ने गरेको आरोपको एक दुईवटा चर्चा गरौँ।
गरौँ।
हुन त फेरि पनि वातावरणकै कुरा आउला, वातावरण भएन त्यो भएर यसो भयो, तैपनि एउटा उत्पादनमूलक क्षेत्रमा, वस्तु उत्पादनको क्षेत्रमा, निर्यातमूलक व्यापारको क्षेत्रमा यस्तो कुराहरूमा भन्दा प्राइभेट सेक्टर बढी व्यापारमा केन्द्रित भए, नाफामुखी बढी भए, त्यसकारण पनि हाम्रो आन्तरिक उत्पादन चाहिँ कमजोर हुन पुग्यो भन्ने आरोप पनि लाग्ने गर्छ नि।
होइन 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 होइन,
यसमा अलिकति युटर्न गर्ने बेला आएन अब?
आरोप, यो आरोप होइन, यो आरोप होइन, सत्यता हो। यो सत्यता हो। किन यस्तो भयो भनेर भन्नु पऱ्यो नि त। यहाँ उद्योग खोल्ने वातावरण किन भएन, किन बाहिरको सामान मगाएर मात्रै बेच्नुपर्ने वातावरण भयो भन्ने कुराको बारेमा त त्यही विषय त म भन्दैछु। मैले स्पेसल इकोनोमिक जोनको कन्सेप्ट इम्प्लिमेन्टेसन गरौँ भनेर भन्नुको कारण के हो? यहाँ उद्योगहरू स्थापना गर्ने वातावरण बनाऊ भन्ने न हो। यहाँ उद्योग स्थापना गर्दाखेरि पाउने झन्झट, त्यसको कम्पिटिटिभनेस। तपाईँ आज नेपालमा कुनै पनि उद्योग तपाईँले लगाउनुहुन्छ भने तपाईँले सबैभन्दा पहिला त्यहाँबाट त्यसको प्रोडक्सनसँग चाइना र इन्डियन प्रोडक्सनसँग कम्पिटिसन गर्नुपर्छ। त्यो कम्पिटिसन गर्न सक्ने वातावरणका लागि प्राइभेट सेक्टर एक्लैले मात्रै क्रिएट गर्न सम्भव छ?
सक्दैन।
नेपालमा उत्पादन भएको सामान बिना अवरोध इन्डियन मार्केटमा गएर मार्केटिङ गर्ने, बिक्री हुने वातावरण बनाउने काम एउटा प्राइभेट सेक्टर वा एउटा इन्भेस्टरले गर्न सम्भव छ? छैन। एउटा त्यही उद्योग इन्डियामा लाग्छ, उसले 1.25 अरबको पपुलेसनको मार्केटिङ उसले गर्न पाउँछ, मास प्रोडक्सनमा जान्छ। त्यही उद्योग नेपालमा लाग्छ, 3 करोडको पपुलेसनलाई को मार्केट टार्गेट हुन्छ उसको। र इन्डियामा उत्पादन भएको सामान नेपालमा आउँछ, सहज ढङ्गले आउँछ, त्यसको कस्ट अफ प्रोडक्सन कम हुन्छ। नेपालमा कस्ट अफ प्रोडक्सन हाई हुन्छ, लेबरको प्रब्लम अर्को ठाउँमा छ, पोलिसीको प्रब्लम अर्को ठाउँमा छ, सरकारी कर्मचारीहरूसँगले दिने झन्झट अर्को ठाउँमा छ। म तपाईँलाई एउटा उदाहरण भनौँ। एकजना मेरो साथी थिए, अमेरिकाको टेक्सासमा बस्छन्। उहाँ त्यहाँ उनले गए, कमाए अनि देशका लागि केही गर्नुपर्छ भनेर उनी नेपालमा लगानी गर्न आए। लगानी गर्न आएर उनले हेटौँडा साइडतिर सुरुवात उनले पेट्रोल पम्पबाट गर्छु, उहाँको पनि एक्सपिरियन्स। जब उनले पेट्रोल पम्प खोले वेल अमेरिकन स्टाइलमा, त्यहाँ उनले पुलिसलाई पनि पाल्नुपर्ने स्थिति आयो, गुन्डालाई पनि पाल्नुपर्ने स्थिति आयो, चन्दादातालाई पनि पाल्नुपर्ने स्थिति आयो, लोकललाई पनि पाल्नु, सबैलाई सब। उनी यहाँ आएर त्यो वातावरणमा गर्नु, ओ बा म केही गर्नु, यहाँ चाहिँ मैले केही गर्न नसक्ने रहेछु भनेर उसले हात उठाएर फेरि जहाँको त्यहीँ फिर्ता। एउटा पेट्रोल पम्प चलाउने अवस्था यस्तो छ। भनेपछि उद्योग चलाउने वातावरण त नेसनल लेभलको मैले भने नि कम्पिटिटिभनेस, चाइनाले के पोलिसी ल्याएको छ, इन्डियाले के पोलिसी ल्याएको छ, वा यहाँ प्रोडक्सन हुने त्यो वस्तुको मार्केट कहाँ हो, त्यसको त्यहाँको पोलिसी के छ, त्यो मार्केटमा जान सक्छ कि सक्दैन भन्ने लेभलमा तयारी गरिदिने काम त त्यो प्राइभेट सेक्टर र सरकार मिलेर गर्नुपर्ने हो, सरकारले फेसिलिटेट गर्नुपर्ने हो।
जस्तो नेपालको मात्रै बजार हेरेर, यहाँ मात्रै हेरेर कुनै पनि उद्योग चलाउँदाखेरि त्यसको कम्पिटेटिभनेस हुन सक्दैन।
होइन, हुन्छ, नेपालको लागि मात्रै टार्गेट गरेर गर्न सक्ने केही स्पेसिफिक उद्योगहरू छन्, त्यसको आधारमा चलिरहेछ।
ती कुराहरू चलिरहेछन्। तर जब आजको दुनियाँ भनेको त ग्लोबलाइजेसनको दुनियाँ हो, हामी डब्लुटिओको मेम्बर छौँ, दुनियाँभरमा उत्पादन भएका सामानहरू हामीले यहाँ इम्पोर्ट रोक्न सक्दैनौँ, उनीहरूको उत्पादन पनि हामी रोक्न सक्दैनौँ भने हाम्रा उत्पादन पनि वर्ल्ड वाइड मार्केटमा जाने अपर्च्युनिटी हामीसँग छ।
ग्लोबलाइजेसनको दुनियाँ हो।
तर आज हामीले त्यो डब्लुटिओको मेम्बर भइसकेपछि हामीले त्यसकोबाट फाइदा किन लिन सकेनौँ? मलाई लाग्छ 2004मा हामी डब्लुटिओको मेम्बर भयो हो। हामीले कहिले समीक्षा गऱ्यौँ? सरकारी लेभलबाट कहिले समीक्षा भएर कुनै त्यसको निष्कर्ष आयो? मलाई लाग्दैन कहिले पनि आएन। हामीले वास्तै गर्दैनौँ। यो खालको वातावरण बनाएन भने चाहिँ इन्भेस्टमेन्ट भएन, इन्भेस्टमेन्ट भएन भनेर हामी भनेर अथवा प्राइभेट सेक्टरलाई ब्लेम लगाएर वा कसैलाई ब्लेम लगाएर हुनेवालै छैन। त्यो वातावरण त बनाउनै पर्छ कि अदरवाइज यहाँ सेन्टिमेन्टमा कुरा, सेन्टिमेन्टल कुरा मात्रै गरेर यहाँ त्यो ग्रोथ हुन सक्दैन।
अब यस्तो लगानी प्रवर्धन गर्ने, अब अलिकति ठुला प्रोजेक्ट ल्याउने भनेर पनि लगानी बोर्ड स्थापना पनि भयो, त्यसले काम पनि गरिरहेछ। पछिल्लो समयमा उसले केही सोकेससहित तयार गरेर अब परियोजनाहरू अघि सार्ने र लगानी आकर्षित गर्ने भन्दै अर्को इन्भेस्टमेन्ट समिट गर्ने भनेर तय पनि गरेको छ। अहिले लगानी बोर्डको कार्य सम्पादनलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
लगानी बोर्डको समस्या पनि मलाई लाग्छ यही हो जस्तो लाग्छ। लगानी बोर्डमा भएका महानुभावप्रति व्यक्तिगत रूपमा मेरो केही पनि छैन, सम्मान छ, मेरो आफ्नै मित्रहरू पनि हुनुहुन्छ। तर तपाईँ भन्न सक्नुहुन्छ लगानी बोर्डको पहलको कारणले 1 2 3 4 5 मेगा प्रोजेक्ट आयो भनेर भन्न सक्नुहुन्छ? यदि भन्न सक्नुहुन्न भने लगभग हामीले दशक बिताउन थाल्यौँ, त्यसको उपादेयता के हो भनेर क्वेसन हुँदैन। अब
बोर्डको उपादेयतामा नै प्रश्न उठाउने बेला चाहिँ भएको हो।
होइन, गर्यो के भन्नुहोस् न।
अब
त्यसले गरेका कारणले, इन्भेस्टमेन्ट बोर्डका कारणले नेपालमा 1 2 3 4 5 यी पाँचवटा मेगा प्रोजेक्टहरू नेपालमा इम्प्लिमेन्टेसन भइरहेछन्। त्यसबाट यति हजार जब क्रिएट भएको छ, यति राजस्व क्रिएट भएको छ, डेभलपमेन्टमा यो कन्ट्रिब्युसन भएको छ भनेर यदि भन्न सक्ने फिगर त आज त हामीसँग चाहियो नि। अब यदि त्यो छैन भने सरकारका मन्त्रालयहरूसँग झगडा गर्ने अर्को निकाय मात्रै हामीले क्रिएट गरेका रहेछौँ भनेर बुझ्नु परेन। यो त श्रीलङ्काको क्राइसिसमा त्यहाँ गठन गरेको इन्भेस्टमेन्ट बोर्डको अनुभव हेरेर यहाँ नेपालमा त्यो कन्सेप्ट सुरु गरेको थियो। जति बेला त्यहाँ एलटिटीहरूले त्यहाँ इन्भेस्टमेन्टको वातावरण थिएन अथवा अरू मुलुकहरूमा कसरी फेसिलिट गरेको थियो भनेर हेर्ने हो। अब त यहाँ कसले त्यो प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्ने कुरामा कम्पिटिसन छ, प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्ने कुराको कम्पिटिसनको लागि लगानी बोर्ड स्थापना गरिएको होइन।
कसरी गर्ने भन्नेमा चाहिँ जानु पर्थ्यो।
नेपालमा कसरी लगानीको वातावरण बनाएर नेपालमा विदेशी इन्भेस्टरहरूलाई ल्याएर फेसिलिट गर्ने भन्नको लागि गरे हो। प्रोजेक्ट इम्प्लिमेन्टेसन कसले गर्ने भन्ने कुरामा किन झगडा हुन्छ? लगानी बोर्डले त नेपालमा भएका तपाईँले भने जस्तो सोकेस आज तयार हुनुपर्ने हो र यो त धेरै अगाडि नै तयार हुनुपर्ने कुरा हो। र ती कुराहरू इन्टरनेसनल मार्केटमा इन्टरनेसनल इन्भेस्टरहरूकोमा मार्केटिङ गर्नुपर्ने काम होइन उसको। जसरी टुरिज्म बोर्डले इन्टरनेसनल टुरिज्म मार्केटमा आफ्नो मार्केटिङ गर्छ र धेरै पर्यटक ल्याउँछ, लगानी बोर्डले इन्टरनेसनल इन्भेस्टरहरूकोमा मार्केटिङ, नेपालका प्रोजेक्टहरूको मार्केटिङ गरेर त्यहाँबाट इन्भेस्टमेन्ट ल्याउनु पर्ने होइन। ल्याइसकेपछि कसले इम्प्लिमेन्टेसन गर्ने भन्ने कुरा त दोस्रो पाटो होइन। र आइसकेपछि इन्भेस्टरलाई कुनै समस्या पर्छ भने उसले कार्यान्वयनको क्रममा त्यो चाहिँ त्यसमा इमिडिएट एक्सन लिनुपर्ने, उसलाई फेसिलिटेट गर्नुपर्ने निकाय चाहिँ लगानी बढाउनु पर्ने हो।
वान विन्डो पोलिसी सबै थोक वान विन्डो पोलिसीबाट सबै ट्रिट हामी गर्छौँ भनेर त भनिएको त छ।
तर मलाई लाग्दैन यो दुइटै काम भइरहेको छैनन्। अनि तर यहाँ त कुन क्यापासिटीको प्रोजेक्टको मन्त्रालयले इम्प्लिमेन्ट गर्ने कि लगानी बोर्डले गर्ने नगर्ने आदि इत्यादि यी विषयमा कन्सेप्टै मलाई लाग्छ कन्सेप्टमै अहिलेसम्म कन्फ्युजन छ। यो कन्सेप्टमा भएको कन्फ्युजन सबभन्दा पहिले हटाउनुपर्छ, त्यसपछि मात्रै उसले इन्भेस्टरहरूसँग राम्रोसँग आफ्नो कुरा राख्न सक्छ र आफूले दिन सक्ने फेसिलिटी म यो लेभलमा दिन सक्छु भनेर उसले कमिटमेन्ट गरेर दिएर देखाउनु पऱ्यो नि। उसले किन इन्टरनेसनल इन्भेस्टरको मात्रै ठुला नेपालका प्रोजेक्टहरूमा पनि फेसिलिट गरे हुँदैन। आज नेपालका ठुला प्रोजेक्टहरू मैले कति देखिरहेको छु, उनीहरूले यहाँको वातावरणका यस्तो वातावरणको बावजुद इम्प्लिमेन्टेसनमा जब फिल्डमा जान्छन् त्यो फिल्डमा उनीहरूले दसौँ प्रब्लमहरू क्रिएट गर्नुपर्छ। त्यहाँका स्थानीयहरूको इच्छा अनुसार सबै काम गरिदिन नसक्दा, उनीहरूको माग पुरा गर्न नसक्दाखेरि सेकेन्ड डेदेखि प्रोजेक्टहरू बन्द भएर बसिरहेको हुन्छन्। हो, त्यति बेला फेसिलिट कसले गरिदिन्छ? हो, लगानी बोर्डले गरिदियो भने त आफ्नो उपादेयता लगानी बोर्ड चाहिन्छ ठिक हो भन्ने त हामी जस्तोले एडभोकेसी गर्थ्यौँ नि। तर मलाई लाग्छ लगानी बोर्डलाई त यो कुरा थाहा हुँदैन।
ठेक्का लगाइदिएपछि काम सकियो भन्ने ढङ्गको अहिलेसम्मको ट्रिटमेन्ट त्यो छ।
त्यस कारणले गर्दा लगानी इन्भेस्टर समिटहरू धेरै पटक भयो, हामीले धेरै हेऱ्यौँ। म आर्थिक पत्रकारिताको पृष्ठभूमिबाट पनि आएको हिसाबले पनि मैले धेरै यस्ता कन्फरेन्सहरू, कन्सेप्टहरू सबै देखेँ। यो सबै अर्को एक वर्षका लागि आफ्नो जागिर खाने बाटो मात्रै हो जस्तो लाग्छ मलाई, अन्यथा नलागोस्।
र अब अलिकति यहाँले धेरै नजिकबाट हेर्नु भएको छ यो सरकारी बजेट खर्चको कुराहरूमा, यो वर्ष मात्रै होइन, विगतका वर्षहरूमा पनि त्यस्तै रह्यो, पुँजीगत खर्चको अवस्था एकदमै न्यून रहने, यो वर्षबाट चेन्ज हुन्छ, युटर्न हुन्छ, अलि धेरै राम्रो हुन्छ, सबै तिनवटै तहमा सरकारहरू क्रियाशील भएका छन्, जनप्रतिनिधि पनि छन्, त्यही ढङ्गले कार्य सम्पादन हुन्छ भन्ने थियो। तर यो पटकको पनि त्यसरी आउन सकेन। यसमा चाहिँ समस्या कहाँनिर देख्नु भएको छ यहाँले?
होइन, म वास्तवमा उत्साहित थिएँ। गत वर्ष जब अर्थमन्त्रीको रूपमा डाक्टर युवराज खतिवडा आउनुभयो, उहाँले यी सबै कुराको ब्याकग्राउन्ड आफैले भित्रैदेखि महसुस गरेर भोगेर आउनुभएको हो। र उहाँ आइसकेपछि उहाँले जेठ 15 गते बजेट ल्याउने जुन सिस्टम कार्यान्वयन भयो, त्यसको लागि पनि हामीले ठुलो लबिङ गरे हो। बजेट ल्याउने दिन संविधानमा लेखिनुपर्छ भनेर एडभोकेसी गर्ने मान्छे मध्येको एकजना म पनि हो। किनभने बजेट ल्याउने बेलामै जुन भद्रगोल हुन्थ्यो, त्यति मात्रै होइन, जेठ 15मा बजेट ल्याइसकेपछि जुन पूर्व स्वीकृतिका नाममा फेरि अर्को प्रशासनिक झन्झटमा त्यो जान्थ्यो, त्यसको अन्त्य हुनुपर्छ भनेर लबिङ पनि हामीले गऱ्यौँ।
त्यसपछि स्वीकृतिका कुराहरू पनि, अख्तियारीको कुरा पनि
अहिले त्यो नीतिगत रूपमा ती सबै कुरा भयो। अख्तियारी बजेट आइसकेपछि, बजेट छुट्टिसकेपछि स्वतः इम्प्लिमेन्टेसनमा जानेसम्मका कुराहरू भयो, तर रिजल्ट जस्ताको तस्तै छ।
तुरुन्तै। यही वर्षको टेन्डर नै भएको छैन, धेरै प्रोजेक्टहरू, ठुला प्रोजेक्टहरू।
वास्तवमा 2 वर्ष 5 वर्ष अगाडि चरम अस्थिर राजनीतिक अवस्थामा जे हुन्थ्यो अथवा अल्पमतको सरकारहरू चलाएको बेलामा जे हुन्थ्यो, अहिले 2/3 बहुमतको सरकारले लिड गरिरहँदा, विज्ञ अर्थमन्त्री हुँदा पनि अवस्था जस्ताको तस्तै छ। यसलाई त डाटाले भन्ने हो, कुनै कसैप्रति आग्रह पूर्वाग्रहको विषय नै छैन यहाँ। यसलाई कहाँनिर कति मैले त भन्ने गर्छु कि उहाँले चाहिँ रोगको डायग्नोसिस गरेर उहाँ अपरेसन रुममा छिर्नु भयो अर्थमन्त्री, उहाँले श्वेतपत्र पनि ल्याउनु भयो। श्वेतपत्रमा के के प्रब्लम छन् भनेर उहाँले एकदम डायग्नोस एकदम ब्ल्याक एन्ड व्हाइटमा देखाइदिनु भएको थियो। त्यो किनभने त्यो देखाउनु भनेको उहाँ ती कुरा भित्रैदेखि बुझ्नुहुन्छ भन्ने हो, आत्मसात गर्नुभएको छ भन्ने हो। तर आज जुन
ट्रिटमेन्ट चाहिँ सही भएन।
उहाँले किन त्यो अपरेसन गर्न सकिरहनु भएको छैन, म चाहिँ त्यहाँनिर चाहिँ आश्चर्यमा छु। किनभने उहाँ अपरेसन रुममा पस्नु भएकै हो, रोग डायग्नोसिस गर्नुभएकै हो, तर उहाँले अपरेसन रुममा पसिसकेपछि उहाँले शल्यक्रिया गरेर यो समस्यालाई समाधान दिन सक्नु भएको छैन। मेरो शुभेच्छा छ उहाँले यो दिन सक्नुहोस्, किनभने उहाँले नदिए भने कसले दिन्छ? उहाँ दिन सक्ने हैसियत राख्ने मान्छे हो। त्यस कारणले यो एक्सपेक्टेसन अझै पनि म गर्छु, तर सुधार चाहिँ हामीले आशा गरे जस्तो पटक्कै हुन सकिरहेको छैन।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद त्यसको लागि।
दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो चौधरी ग्रुपका महाप्रबन्धक मधुसुदन पौडेल। अर्थ संवादको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।